आजको हाम्रो प्रोग्राम भनिदेऊ।
आज चाहिँ हामी सिस्नेरी जाँदैछौँ। अस्तिको जस्तो काफलको जस्तो रमाइलो पलहरू होइन, सबै आउनेछ, भिडियो हेर्दै आउनु होला। हाम्रो एउटा दुईवटा तिनवटा चारवटा बाइक हुन्छ टोटलमा। अनि हामी जानेछौँ सिस्नेरी, right.
MT Duke XR.
अनि हन्टर आउँदैछ
Are you guys ready?
हामीसँग नयाँ।
Excitement level भनिदिउँ त। Out of 10? 10 out of 10. Let's go man.
गर्मी 10 out of 100 भइसक्यो यहाँनिर।
Hello Roger, hello hello
आज वेदर चाहिँ एकदम दामी छ कि अस्ति दाइहरूले छोडेर गयो मलाई आज।
यसले अन
80 ढोका, ए 80 ढोका दिने यो र यही हो है, दुईजना यहीँ छ।
मैले होइन,
ढोका अनि उ त्यो गरेको छैन, ढोका
ल त्यो युज गरिदियो नि त वाकी टकीको नि।
अन
check check check. Hello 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 Roger, hello hello.
So guys, we are at where? Satobato.
12:30।
So अब हामी चाहिँ कहाँ जानलाई? सिस्नेरी। एन्ड या आज चाहिँ अल रेडी, यहाँ मासु छ है, everything is ready and we got fucking walkie talkie as well over. अरे म बोल्छु नि त वाजा भने, ए युजा म वाजा वाजा यस्तो हुन्छ है आज टगर।
सो गाइज हामी चाहिँ हिँडिसक्यौँ। यहाँ एकछिन साटो बाटोमा रोकेको थियौँ, एउटा साथी नै कुर्नु थियो, अनि प्लस त्यो मासुसँग खानलाई के अरे नान पनि लिनु थियो होइन। सो सामानहरू सब लिइसक्यौँ। आज चाहिँ हामी त्यहाँ गएर पौडी मात्रै खेल्ने होइन कि चट्ट लाएर मासु पोलेर खाने नै प्लान छ कि। सो सबै सामानहरू चाहिँ घरबाटै रेडी गरेर निस्किसक्यौँ। अब त्यहाँ गएर दाउरा खोज्ने, ढुङ्गा खोज्ने, अनि पोल्ने मात्रै हो, अनि पौडी खेल्ने हो है। अनि हिजो अस्ति क्या घाम लागिरहेको थियो, आज हेर्नु न यार, घामै लागेको छैन कि राम्रोसँग। अस्ति आउँदा नि यस्तै भएको थियो, हामी सिस्नेर जाँदा है, घाम नलाग्ने पानी पर्ने यताउति भइरहेको थियो। आज नि सेम त्यही भइरहेको छ कि, अनि यस्तो झ्याउ भइरहेछ। ले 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 त्यही हो, हामी चाहिँ निस्किसक्यौँ। भाइहरू अगाडि अगाडि गइसक्यो, म चाहिँ लास्टमा छु। ठिकै छ। अब यहाँ 11:45 भयो, अब हामी पुग्दा चाहिँ त्यही 1:30 जति हुन्छ होला होइन, साढे एक भन्छ, 12:30 जति होला। ठिक छ, आज चाहिँ रमाइलो गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सबजना निस्किरहेछौँ है।
तौरा
ओ नो, छिटो छिटो,
अलमोस्ट तौरा।
हामी बिस्तारै गइरहेछौँ। Yeah, we go, we fly. Sisneri.
So अहिले चाहिँ हामी भन्ज्याङ आइपुग्यौँ। अब देखिहाल्नुभयो होइन, मौसम त पानी पर्ला पर्लै जस्तो भइसक्यो। के हो यार, सिस्नेरी जाने बेला भनेर जहिले यस्तै हुन्छ यार। हिजोसम्म यस्तो तन्तलापुर घाम लागिरहेको थियो, ल आज हेर्नु न मौसमलाई घामै लागेको छैन के। हामीलाई यो पौडी खेल्न नजुरेको हो कि के हो यार। झन् आज मासु बोकेर आइरहेको छ है, पानी पऱ्यो भनेदेखि त ल मासुलाई मासु कहाँ पोल्ने के टेन्सन। सो त्यही हो, हामीले चाहिँ 500-500 उठाएर आइरहेको छौँ आज होइन। 500-500 8जना छौँ, 4000 छ, 1000को मासु लियो, काचाङ कुचुङ 500को लियो होइन। अनि त्यहाँ 500 टिकटको लागि अब चिसो सिसो किन्नु बाँकी छ, त्यो चाहिँ उता सिस्नेरतिरै किन्छौँ। अब यता किनेर नि अब हल्का सस्तो चाहिँ पर्छ, तर यहाँदेखि त्यहाँसम्म बोकेर लान अलि झ्याउ छ नि त। त्यहाँ नि धेरै महँगो त छैन, त्यही 10 रुपियाँ जति चाहिँ महँगो रहेछ यताभन्दा होइन। त्यो 10 रुपियाँको लागि यहाँदेखि के दुःख गर्नु भनेर चाहिँ हामी चाहिँ त्यसै आयौँ।
Okay guys, I don't know के के हो के के, I'm just gonna click videos, that's it, that's my work. So we are already at where भन्दाखेरि दक्षिण खाली। And yeah, सिस्नेरी हो। So yeah, if you don't know, we are going to Sisneri. घरतिर कस्तो मजाको घाम लागेको थियो अनि we were so happy. But यतातिर आएपछि all of a sudden weather changed. Like, look at the sky. बादल आउन थालिसक्यो। It's kind of very risky. What? What? So हामी चाहिँ अहिले कहाँ भन्दाखेरि we are exactly at Dakshinkali. So Dakshinkali हामीले, सो गाइजहरू मन छ ल ढोग्दा हुन्छ, दक्षिणकाली हो, यहीँबाट ढोग्न मिल्यो है, किनकि भगवान् भनेको भगवान् हो, मनले मान्नुपर्छ जताबाट ढोग्दा हुन्छ। सो गाइस, जसले दर्शन गरेको सबैको राम्रो होस्, त्यही हो, हाम्रो पनि राम्रो हुन्छ। यही हो दक्षिणकाली, काप्ले सेबिरबारी। यो बाइक चाहिँ मन पऱ्यो मलाई।
ल हामी सिस्नेरी जाँदा चाहिँ यो भागमा चाहिँ धुलो मस्त खानुपर्छ है, धेरै चाहिँ छैन, जस्ट त्यस्तै 1-2 किलोमिटर चाहिँ यस्तै छ कि धुलो उड्ने बाटो छ, पिच गर्न बाँकी छ होइन। बाँकी बाटो चाहिँ मक्खन छ है, मक्खन। दक्षिणकालीसम्मको त थाहा होला सबैलाई होइन बाटो कस्तो छ भन्ने। अनि यो यता चाहिँ दक्षिणकाली कटेपछि चाहिँ अलिकति अफरोड छ, अनि त्यसपछि अलिकति माथि गएपछि फेरि पिचै हो होइन, अनि सिस्नेरीसम्मै पिचै हो कि पुरै। यहाँ चाहिँ अलिक धुलो खानुपर्छ, तर मौसम त्यही हो होइन, अघि नै भनिसकेँ मैले, पानी पर्ला जस्तो भइरहेछ कि आज नि। मस्त चर्को घाम लाग्यो पो होइन, पौडी सौडी खेल्न मजा आउनु भने। यस्तो छ ताल।
सो क्विक रोड चेकै, पछाडि बस्ने मान्छेले चाहिँ चस्मा लगाउनु is very important. Mask, चस्मा, एभ्रिथिङ, रेनकोट लगाएर आउँदा नि हुन्छ, किनकि लास्टै धुलो छ, धुलो खाएर जान त अति गाह्रो हुन्छ होइन। सो साल भाइ के छ, कस्तो छ अगाडिको रोड, कस्तो छ, ठिक छ? Okay okay, all right, stay safe. बाटो चिप्लो छ, राम्रोसित हिँड। ओके, हामी चाहिँ यसरी हिँडिरहेको छ है, रमाइलो छ गाइस। ओके, धुलो चाहिँ it's a lot of bro, I cannot see you. कति धुलो यो। सो हल्का रोड अपडेट दिनुपर्दा चाहिँ ठाउँ ठाउँमा पिच भएको छ, ठाउँ ठाउँमा अफ रोड छ। सो यहाँ बन्दैछ, अर्को वर्षसम्म बन्छ होला। लाइक पिच हुने ठाउँमा मजाको पिच छ भने अफ रोडमा पनि मजाको अफ रोड छ है। सो त्यसले गिभ यो अलिकति मिक्स खालको भाइब दिन्छ। ए hello hello, over. So भिड चाहिँ it's kind of really scary. अति नै तल छ, यहाँबाट खस्यो भने सिधै माथि जान्छ, यहाँ कति सजिलो।
यो XR bike चलाउनलाई बाटो चाहिँ यस्तै चाहिन्छ है साथीहरू, यस्तो मजा हुन्छ नि, लचक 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 सोफामा बसेको टाइपको भाइब आउँछ कि, अनि यस्तो आनन्द हुन्छ है। यो पिच रोडमा चाहिँ झ्याउ लाग्ने कि, पिच रोडमा चाहिँ खासै कुट्दैन नि त यो बाइक, नकुट्ने हुँदा चाहिँ अलि झ्याउ लागेको हुन्छ। यस्तोमा चाहिँ अब दामी हुन्छ कि, अब कुदेको जस्तो फिल नि हुने है, अनि त्यो सस्पेन्सनको मजा नि मस्त हुन्छ कि, दामी लाग्छ मलाई चाहिँ यस्तो बाटोमा यो बाइक चाहिँ। उता चितलाङतिर कताको बाटो बन्द भनेको थियो क्या अरे, त्यही भएर सबै यो सुमोहरू चाहिँ यताबाट हिँडे जस्तो छ यार। ओ यहाँ त ओछ्या रहेछ है, ठिक छ। यताको नि अब चाँडै पिच हुने सम्भावना छ देखियो।
राम
your act देखाउ त।
धुलोमा धुलो धुलो उडिरहेको गेलो।
ल अब एकछिन यहाँ रोक्छौँ, यहाँ रोकेर चाहिँ एउटा काम गर्नु छ। अब यहाँदेखि चाहिँ मोटो भ्लग हुन्न है।
Oh guys! We recording, we recording, we recording.
हामी चाहिँ यहाँ सिस्नेरी आइपुगिसक्यो होइन, अब पौडी खेल्ने अलि उता हो। सो अहिले चाहिँ यहाँ सामान किन्न लाग्यो कि हामी चाहिँ हल्का फुल्का खानेकुरो चाहियो नि त। बहिनीलाई फेरि भेट्न आइरहेको छौँ। हेलो गरिदियो बहिनी, अस्ति नै हामी तिम्रै पसलमा आएको थियौँ यार। हाई गरिदेऊ न। हेलो। ल हामी अस्ति त्यत्रो आएर सामान लिएर गएको थियौँ।
सो गाइज चाहिँ हामी चाहिँ अलमोस्ट
यहाँ क्या दामी एउटा भिडियो आयो तपाईँको। हरिश दाइ,
700 राख्यो है सबजनाले, 700
आइपुगिसकेको छौँ। यो ठाउँको नाम के हो?
हरिश दाइ यहाँ हेर्नु,
700 राख्यो है सबजना, 700 700।
न सिस्नेरी, यो ठाउँको एक्ज्याक्टली नाम के हो?
नान सान सब बोकेर पेटल पेटल त कसले
हजुर दाइ, यो ठाउँको नाम थाहा छ एक्ज्याक्टली? यो ठाउँको नाम यो सिस्नेरी आइपुगिसक्यो।
पाँच सय हाल्यो भने भन्छ।
सो हामी चाहिँ सिस्नेरी आइपुगिसकेको छ। बस सिस्नेरीको मूल चाहिँ
कसले भने भन्छ के भने 500 500 राख्यो भनेर।
ऊ त्यहाँबाट हल्का टाढा छ। It's like 10 to 15 minutes. So यो पहाड तल झन् साथै
दुईवटा होला।
यस्तो गर्मी बढ्यो कि ओ my fucking जलिसक्यो छालाहरू। And can't wait to jump into that natural swimming pool. Okay, so stay tuned. It's gonna be so fun.
यहाँ हेर्नु,
अब 1 किलोमिटर मात्र यो।
अब के भन्न खोजेको भने मैले वाकी टकी बोकेको छ।
होइन उसमा पुगेन भने म हाल्छु यहाँ। अब हामीसँग यति बाँकी छ।
वाकी टकी बोकेपछि
भेदभाव भयो, भेदभाव भयो अरे क्या।
Roger keep quiet, Roger keep quiet. मैले वाकी टकी बोकेको छ। वाकी टकी बोकेपछि त बोल्नै पर्यो।
लिन पानी चाहिन्छ त यार।
Roger 1 2 3 1 2 3 भोग्लायो भोग्लायो होइन। अलिकति अब हामी चाँडै आइपुग्नु लागिसक्यो। अनि चाँडै आएर सिधै डाइभ हानिदिने हो। यहाँ मेरो घरमा छ अस्ति दामी
चस्मा लाउन। Let's go. अब जाने हामी सिस्नेरी।
सक्यो अरे के मुला हो।
खैरो भए है सबै लुगा।
पानी ल्याऊ त, पानी खाइदिउँ।
साहिल भाइ अलि सेफ्टी भएर
पछाडि बोको म यहाँ।
दामी।
दामी है, क्या दामी देख्दो रहेछ वाइट। के छ दाइ?
ठिक छ यार, अब जान लागेको।
यस्तो घाम पनि दामी लागेको छ एकदम।
ल ठिक छ, आजको मौसम ठिक छ होइन?
म आशीर्वाद।
चुप्लुक चुप्लुक स्विमिङ गर्ने आज, डाइभ हान्नु भिडियो खिच्नुपर्छ दामी दामी।
आजको मेन गठा चाहिँ तै भइस ल। म यहाँ यो कल गर्दा दुईटा माछालाई 19 यहाँ।
अर्को पनि छ यता। ए
ओ what's up guys, अब
के छ इकु?
त्यो ब्याग त्यहाँनिर
Roger, someone is talking shit about me.
Bullying me, yes, help me, help me.
Talking shit about me. Help me, Roger. Bring the army back. It's the soccer day.
Roger पानी खाएर बसिरहेको छ त्यहाँ बिजी।
माछाले यो मेमोरी र ब्याट्री चाहिँ अहिले सकाउला जस्तो।
गाइज मलाई अशोक दाइले हेप्यो है, भिडियो खिच्नु दिएन। Bye bye. So guys हामी चाहिँ अब ड्युक बाइकमा कस्तो भएन, ड्युक बाइकमा निस्किन लागेको भएन यार, यो भएन भएन यो क्लिप भएन।
तैँले खिचिरहेको
सो गाइज let's go, अब जाने हामी। अशोक दाइ चाहिँ गइसक्यो, अब हामी जान लागेको। यता यहाँ हाम्रो सुजन छ। Let's go.
सुजने एकचोटि पर्खिन मुजी यो
ल समात, एकदम छाडा कुरा नबोल्नु है गाइजहरू। Let's go, let's go. Yo Roger, Roger, one two. Go guys, अब हामी चाहिँ यहाँ त्यहाँ अशोक दाइले भिडियो खिच्न लगाइरहेछ हाम्रो, त्यही भएर पर्खिरहेको। अब स्वाट्ट त्यहाँ पानीबाट सरर गएर सर्ट्स आउँछ, सर्ट्स।
उताबाट हो त्यो चाहिँ, ए कता हो?
Guys, क्यामेरामा म आइसकेँ। चस्मालाई कस्तो देखेको छ? We are in just हल्का थोरै मात्र अगाडि होला। हामी चाहिँ यहाँ एक केटाहरू सबजना हेर्छौँ रमाइलो पलहरू। चस्मालाई कस्तो देखाएको छ, ठिक छ। यहाँनिर पनि छुट्टै पुल रहेछ होइन, हाम्रो केटाहरू गइरहेछन् तल्लोतिर।
त अलिक एडभेन्चर ल ल ल ल ल, एक्सआरको हालत त्यस्तो छ, म के गर्ने अब?
दामी दामी एक्सट्रिम रहेछ। ओ ल ल ल ल, जुत्ता भिज्यो।
अब सर त, सर त, let's go, let's go.
okay Okay, अब हाम्रो पालि हामी चाहिँ कस्तो हुँदो रहेछ हेरौँ। दामी दामी।
मेरो 6000को जुत्ता भिजिसक्यो।
कत्रो ढुङ्गा अड्किरहन बिचमा।
मैले फ्लेक्स हान्न त खोजेको होइन, तर मेरो जुत्ता चाहिँ भिज्यो 6500को लामी तरिकाले। अनि त्यहाँबाट चाहिँ देख्यो ठ्याक्कै देख्यो हामीले भ्यू चाहिँ। अनि यहाँनिर राम्रै चलिरहेको छ राइट। सो स्टे ट्युन यहाँ हेर्नु है। हेलो रजर, यहाँ दाइले के भन्नुभएको छ भने घन्टा पुरै दिनभरिको 20 रुपियाँ हो नि दाइ। ल दाइले भन्नुभएको छ फेरि। ल Yeah, that's good. हामी गएर अहिले चाहिँ हामी सुकुडेमा आइपुगिसकेको छौँ। ए sorry Sisneri.
All right guys, Sisneri swimming pool आइपुग्यो।
सो हामी अब माथितिर जान्छौँ। माथितिर लागेर टिकट काटेर यहाँ टिकटको पैसा पर्दो रहेछ। टिकटको कति हो दाइ एकजनाको? पर पर्सन 50 रुपिस रहेछ। रिजनेबल छ होला सायद होइन। हामी यहाँबाट माथि जान्छौँ अनि माथि गएर we will have a wild fun. So यहाँ ढुङ्गाबाट भित्र छिरेर जानुपर्ने रहेछ। हामी चाहिँ सातो गइसक्यो। यहाँ चाहिँ सिस्नेरी दामी रहेछ।
लेभल छ क्या यो
मलाई त यहीँ हान्न मलाई हो। जाउँ न, कताबाट जाने हो?
यहीँबाट खेल्ने हो क्या दाइ?
सो अब हामी यहाँ गुफाबाट छिर्दैछौँ guys. Oh this looks scary man. हालत खत्तम भइसक्यो। ओइ ओइ यस्तो ठाउँ छ होइन केटा। ओइ स्केरी यार कसम, जे पाइ त्यही नभन्नु नि यार। ओइ आउनु न आउनु, नडराउनु, म छु रे, म उठाइदिइहाल्छु नि यो ढुङ्गा त। ओ बुइ या ओके ओके। ओइ ल यहाँ छुट्टै ठाउँ रहेछ त, दामी ठाउँ रहेछ यहाँ पनि। हाम्रो केटाहरू चाहिँ यताबाट आउँदैछन्। सो हाम्रो प्लानमा एउटा नयाँ पनि जोडेको रहेछ, माछा पनि मार्ने रहेछ हामी होइन। यो फ्री खोला हो नि त। So this gonna be wild fun. माथि पनि छ र अर्को, ए माथि पनि अर्को छ रे। So we are going on the top of this
यसको यहाँ माथि अर्को छ, त्यसको माथि नि अर्को छ, चारवटा।
हो र। So let's go. Ashok दाईहरू खै त?
ओए बिस्तारै बिस्तारै।
सो अशोक दाई आउँदैछ अरे, म चाहिँ अशोक दाईलाई कुर्ने छु।
मजा आउने हो। त्यो मैले चाहिँ दुईटा दाउरा खोजेर आएको छु कि मासु पोल्नलाई। भाइहरू गइसक्यो होइन।
म चढ्दैछु। ओइ ओ फकिङ this crazy. A sorry, दामी ठाउँ छ यहाँ चाहिँ। यस्तो पातबाट एङ्गल लिउँ न है, अलिकति राम्रो देखिन्छ कि। अनि त्यहाँ हाम्रो अशोक दाई आउँदै हुनुहुन्छ। यहाँ चाहिँ सिस्नेरीको सानो, त्यहाँ ठुलो, फेरि माथि पनि अर्को पनि छ भनेको छ। त्यही भिजिट गर्न जाँदैछौँ हामी चाहिँ होइन। यस्तो गर्दै यहाँबाट। सो गाइजहरू यता छ। ओ यहाँ ल हामी चाहिँ आइसकेको छौँ। अनि मेरो वाकी टकीको ब्याट्री पनि सक्यो। एक्सक्युज मी प्लिज। यहाँ आइपुगिसकेको छौँ। मान्छेहरू पनि वाइल्ड रहेछ यार, यहाँ त तलै बस्नुपर्ने रहेछ, तर वाइल्ड रहेछ यार मान्छे। यो सिस्नेरी हो कि के हो यार, मान्छे त कति हो कति हो। अब हामी चाहिँ कहाँ बस्ने हो त्यो कुरा हो। This gonna be crazy. So अहिले चाहिँ हामी आइसकेको छौँ होइन हाम्रो डेस्टिनेसनमा चाहिँ। हाम्रो चाहिँ प्लान यही हो, ऊ त्यहाँ बसेर मासु पोलेर खाने जस्तो लागिरह। सो that's why अब दाइहरूले के भन्नुहुन्छ त्यही गर्नुपर्छ। अनि यहाँ सोचेको थिएन यति धेरै मान्छे हुन्छ भनेर। सो होला, एडजस्ट गरौँ।
धेरै भयो है।
माथि छ भने माथि पनि जान सक्छौँ हामी होइन, नो डाउट होइन, किनभने ठाउँ हेर्नु पऱ्यो राम्रोसित होइन। सो गाइजहरू यता छन्। ए गाइज वाट्सअप, ए वाट्सअप है।
Bro, it's fucking hot.
भित्र लाएर भने भित्रै लाएर
अनि घामले चाहिँ यहाँ लास्ट छाला पोलिसक्यो होइन, कालो मान्छे त्यही त कालो हुन लागिसक्यो होइन। अनि हाम्रो दाई आउनुभएको छ, अशोक दाई,
शनिबार ठिक थियो अरे।
अशोक दाई। सो यो ठाउँमा धेरै मान्छे रहेछ अहिले चाहिँ, दामी छ। जे होस् हामी एडजस्ट गरेर खेल्छौँ जस्तो लागिरहेको छ। त्योभन्दा पनि पहिला मासु पोल्ने गर्छ।
त्यो ढुङ्गामा नडौड है, म छिचिरो चिप्लिन्छ भाइ।
कुन चाहिँ यो
यो ल्याउै ल्याउै यता यता यो सानसानो यता हिँड्दाखेरि
अब जे होला होला होइन, हेरिन्छ गइन्छ, रमाइलो गरिन्छ। हामी चाहिँ यहाँ बस्ने प्लान भएको छ, अब गर्नेछ। त्यो ब्याग हालिदिनु त्यो यस्तो हेरिराखौँ है। म कस्तो थियो यहाँ यस्तो दामी ठाउँमा छ। सो हामी केटाहरू आउँदैछन् ल छिन।
बोल है साथीहरू,
चट्ट आगो बल्छ यहाँ। ढुङ्गा नि मैले पखालिसकेँ है, हात कालो चाहिँ मैले धोइसकेँ होइन। अब चट्ट लाएर आगो बल्छ। अब एकछिन पौडी खेल्दै गर्छौँ हामी। पौडी खेल्दा खेल्दै यो दाउराको त्यो कोइला बनिसक्छ नि त। त्यसपछि त च्वाम च्वाम
मासु पोल्ने आगो बल्दैछ यहाँ। स्विमिङ गर्दै सबजना। पानी चाहिँ सफा छ है, दामी। आज चाहिँ हल्का घाम र गर्मी नि छ।
आगो बालो, आगो बालो।
यहाँ आगो बाल्नुलाई यति मेहनत भएको छ नि, गाह्रो। पेपरको गोली बनाई बनाई फुक्नु परेछ।
ढुङ्गा खोज्दा देउता भेट्नु भनेको यही हो। अब यसलाई चाहिँ दोबारौँ।
किलोको 100 रुपियाँ किलो, ए एक पिसको 500 500।
एक पिसको 500, एउटा पखेटाको
यहाँ खाने मान्छे भने क्या ठाउँ पुगेन भयो।
एकैचोटि लगाइदिन्छु, बिस्तारै पकाइरहने।
ग्वाला के गर्ला हौ गाममा भयो एकछिन भयो नरम धेरै भयो भयो अटेन त्यो पल्टाउनु पर्छ सबै।
किन पल्टाउने? पल्टाउनु छैन।
फाइनल्ली गोरेले प्रेमिका भेटाएको छ। How is your girlfriend?
केटा हो जे।
हो, गोरेले गर्लफ्रेन्ड भेटायो भनेको बोयफ्रेन्ड भेटायो।
हाम्रो फ्रिज चाहिँ यहाँ छैन, पुरै फ्रिजमा यसरी कोक, ड्यु, अक्वा, अनि उता स्विमिङ पुल यसरी कस्तो रमाइलो छ त है। चक्कुलाई ल मासु काट्नुलाई।
कसको दाइलाई थाहा छ नि खा भनेर
ल अहिले दाजुले सातो खान्छ।
थाहा भएन मासु।
हालै भयो
तान्ने हो, हातले तान्न एकछिन पुऱ्याउँला।
सो गाइज यो मास
कहाँ त्यत्रो पियो लामा हान्नु हो नि त फर्स्ट बाइट त।
पोल्छ होइन, त्यही पनि हाल्छु म होइन। यो चाहिँ मैले म्यारिनेट गरेर ल्याएको हो, पोल्ने चाहिँ को को हो होइन थाहा भएन।
त्यो नबोल्ला क्या, खाऊ मात्रै वाममै खाऊ त।
खतरा पिस पाएछ त मैले। ल
ए
ल अब चाहिँ मासु खान मासु
मिठो खाऊ न,
टेस्ट गर्छु अब।
सडाइरहेछ
जग्गा म भिडियो हान्नु जान्ला अब। ल अब चाहिँ मासु खान मासु म टेस्ट गर्छु अब।
सडाइरहेछ।
आथा ओह
मैले मुकबाङ हान्दैछु, मुकबाङ हान्दैछु मैले।
अर्को सकिसक्यो? ल देखाउनु क्यामेरा।
तातो।
ल छोड्न।
अहिले न गरम दामी।
ल हे
यो अचार अलिकति चोको त यार।
असल गाडी ठुलो बाहिर आउँदैछ पाउनु।
W well cook
ए चिउरा चाहिँ केसँग खाने नि, मासु मात्रै गम गम खाएर।
अनि उता नि नान
दामी।
ए त्यो फ्रिजमा नान नै छ नि मा, नान पनि छ नि। ल आज चाहिँ तन्नै मान्छेहरू आएको छ है, तन्नै। ल
पत्र।
पल्टाउनु पर्यो, मासु पल्टाउनु पर्यो। सबै हालिसक्यो त।
यो पाके पाके सकिसक्नु नपाके चाहिँ भित्र
हामी चाहिँ यहाँ जत्ता मासु पोल्दै यहाँ पौडी खेल्दै एकदम इन्जोय गरिरहेछौँ होइन। अनि आज चाहिँ मान्छे यति धेरै छ कि हिजो अस्ति आउँदा चाहिँ, हिजो अस्ति होइन लास्ट टाइम आउँदाखेरि चाहिँ यो माथिल्लो यो सबभन्दा माथिको भाग हो कि यहाँ चाहिँ यति धेरै मान्छे थिएन है। आज त तलभन्दा माथि छ कि मान्छे धेरै। पौडी खेलिरहेछ। आज चाहिँ ब्युटिफुल ब्युटिफुल पापाकी परीहरू नि आएको छ है। जे होस् ऊ चाहिँ रमाइरहेको छ एकदम। हेर स्माइल, हेर न स्माइल मक्ख परेर।
कस्तो यस्तो उज्यालो आएर न यहाँनिर। ल हातै आइछ
कुन जाने होइन नहोइन हामी जान थाहा आउने।
हामी चाहिँ डाइभ हान्न लागेको है गाइस। चिसो कति चिसो छ फेरि यहाँनिर।
त्यही हो त्यो। आम्मो कति चिसो यो।
अति चिप्लो रहेछ नि।
तपाईँले डाइभ हान्ला?
So if you want something to hold on to, gotta find it first. But here I am, 'cause I've been laying under palm trees, waiting for the summer, knowing there's nowhere to go. 'Cause I am happy on this island, wanna be my farmland. I don't ever want to
यता ग्याङ पुरा चिल गरिरहेछ होइन, बियर समाउँदै चप चिउरा खाने यस्तो यस्तो हुन्थ्यो कि।
ल अशोक दाइ के भइरहेछ भनिदिनु।
त्यही हो यहाँ भने।
अशोक दाइ के भइरहेछ भनिदिनु ल।
अब यो पौडी खेलियो, अब हाम्रो लन्च टाइम।
अब कार्यक्रम हुँदैछ खाने।
अब हामीले चाहिँ पुरा व्यवस्था गरेरै आएको छौँ होइन आज। सो अब यहाँ मासु छ, सलाद छ, कुरमुरे चिउरा छ। यहाँ अब चाउचाउ सान्न लगाइरहेको छौँ होइन। कोक सोक नि कता कता छ है,
तपाईँ पैसा छ
सब थोक छ आज।
गाइजहरू, म थोरै चाख्छु ल अहिले एकछिन।
यस्तो यस्तो बेहोरा चाहिँ देखाउनु हुन्न है, चियर्सै नगरी यार केटाहरू यार।
ए सबैजना यसरी एकैचोटि चियर्स गरेको है लास्टमा।
मलाई मन पर्ने यस्तो गरेर त।
लसुन केला न यार बरु
यो राम्रो देख्छ र होइन?
ए यो प्लास्टिक यो त
ए अँ लास्टमा सबले यस्तो गरेर चियर्स गरेको फोटो थम्बनेल है।
खै त्यो ल्याउ त एकचोटि।
यो सबै फोहोर उठाएर यसमा लानु होला।
ल बोल, दुई शब्द जाओस्।
रमाइलो भयो एकदम। अब
अघि चारो
बोल।
we had a lot of fun.
तरिका अनि खरानी भन्दा सबै खरानी भन्दा खरानी भन्दा
अरू भने त्यही हो होइन, खानेकुरा खान चाहिँ अति नै मजा आयो क्या।
हो र
जति नै मिहिनेत गरेँ नि आएर यो चाहिँ वर्थ it नै लाग्यो क्या।
अचार खरानी
अरू भने त्यही हो, पानीमा खेल्नु जति खेल्यो।
अचार कहाँबाट आउनु?
Food was really good.
अनि हजुरलाई कस्तो लागिरहेको छ मिस्टर विवाहित?
ल ल उता।
म खाएर बोल्दिनँ।
नानै सकेको छैन त्यो त अझै।
बच्चाएर हाले क्या।
म खानेकुराको ड्रोन सट हान्छु ल।
भरे प्लेट खाली भएपछि चाहिँ लाउनु नि भयो। ओइ हड्डी त नफ्याँक ल, कुकुरलाई दिनुपर्छ। आइरहेको थियो खाओस् न। कता गयो त्यो?
हजुरसँग मुखाको।
भयो।
यस्तो बियर हान्नु पाएको।
ओ बाली प्रोग्राम सब सक्यो है, पौडी नि खेलियो, मासु नि पोलेर खायो होइन, भयो भर्खर जे जे ल्याएको थियो त्यो सब खाइसक्यो होइन। अब चाहिँ हामी घर फर्किन लाग्यो, कति 5 5:30 भइसक्यो होला होइन। अब घर जाने हो चट्ट लाएर, अब काहीँ नरोक्ने, खाजा साजा नि खाइसक्यो होइन। अब सिधै होम हुन्छ है।
See you soon, फेरि पनि अर्को नेक्स्ट भ्लगमा।
अँ।
ल good bye.
Bye bye. Bye bye.
Vamos।
सिस्नेरीको main swimming pool चाहिँ यही हो है। हामी चाहिँ खेलिएन, हामी चाहिँ माथि नै गएर बस्यौँ। हामी पौडी किन खेलेन भन्दाखेरि यहाँ चाहिँ मासु सासु पोलेर खाने बस्ने ठाउँ छैन कि, त्यही भएर हामी चाहिँ माथि गएको। माथि चाहिँ बस्ने सोस्ने ठाउँ एकदम दामी छ कि। सो त्यही हो, अब चाहिँ यहाँबाट फर्किन लाग्यो। See you on next video.